ल, अब हाम्रो अर्को टपिक छ स्टेप रेस्पोन्स अफ के त फर्स्ट अर्डर आरएल सर्किट नै। अब अघि चाहिँ विदाउटको गऱ्यौँ, अब हामी के जान्छौँ त with some initial value of current through inductor। भन्नु भनेको अब I zero minus चाहिँ जिरो होइन कि, अब जिरो होइन कि I zero माइनसको भ्यालु कुनै I initial छ, कुनै इनिसियल करेन्ट फ्लो हुँदै थियो भन्नाले इनर्जाइज्ड केस। कस्तो त इनर्जाइज्ड केसमा। इनर्जाइज्ड केसको लागि हाम्रो सर्किट डायग्राम कस्तो हुने भयो? Suppose this is our resistor R1, यससँग अर्को रेजिस्टर आर मैले सिरिजमा राखेँ, योसँग मेरो सिरिजमा अर्को एल राखेँ, एउटा मात्र energy storing element, supply voltage DC excitation नै छ, भी नट भयो, एन्ड are वानलाई मैले सुरुमा टी इक्वल्स टु जिरो माइनसमा करेन्ट दिइनँ, अनि यहाँनिर करेन्ट के त I flow हुँदैछ। फिगर कस्तो हुने भयो हाम्रो? फिगर आरएल सर्किट विथ, अब इनिसियल भ्यालु छ भने इनिसियल भ्यालु हुँदाखेरि हामीले यसलाई आर्बिट्ररी भन्छौँ, आर्बिट्ररी इनिसियल कन्डिसन, ठिक छ। अब यति भइसकेपछि फर्स्ट स्टेप हाम्रो के हो? Applying KVL, apply KVL in कहाँ त, अथवा फर इन नभनौँ, यसलाई फर भनौँ। फर कति त टी ग्रेटर देन जिरोमा, टी ग्रेटर देन जिरोमा हामीले अब केभिएल अप्लाई गर्दा टी ग्रेटर देन जिरोमा के हुन्छ? This switch is close. Close भइसकेपछि आर वानमा भ्यालु जान्छ? जाँदैन। सो त्यहाँ भ्यालु गएन भने that V not supply भएको टोटल भोल्टेज कहाँ जान्छ त? भिआरमा जान्छ र अर्को इन्डक्टरमा ड्रप हुन्छ। यति नै हो नि। यति भइसकेपछि हाम्रो रिलेसनले के भन्छ त? भिआर भन्नु भनेको हाम्रो के हो त? आइआर हो। यसलाई अगाडि पछाडि बनाऊ, that is VR plus VL equals to V naught हुन जान्छ। सो भिआर भन्नु भनेको हाम्रो के हो त? आइआर रेजिस्टर आरको थ्रु जान्छ, आर वानबाट जाँदैन, रिमेम्बर are वानबाट जाँदैन, आरबाट हाम्रो के जान्छ त? करेन्ट पास हुन्छ। सो आइआर प्लस इन्डक्टरको LDI by dt equals to के त? भी नट हुने भयो। फेरि हाम्रो डिफ्रेन्सियल पार्टलाई अगाडि राख्छौँ, DI by dt plus RI equals to V naught and DI by dt भन्नाले डिफ्रेन्सियल पार्टको कोएफिसिएन्ट 1 बनाउँछौँ, त्यसले गिभन कति दिन्छ त? R by LI equals to V naught by L. Suppose our this is equation 1। Next step के हो त? कम्पेयर विथ, केसँग कम्पेयर गर्ने? DI by dt plus PI equals to क्यूसँग। यससँग कम्पेयर गर्दा आईको भ्यालु आईसँग बराबर हुन्छ, पीको भ्यालु are by एलसँग बराबर हुन्छ एन्ड क्यूको भ्यालु भी not by एलसँग बराबर हुन्छ। अब यति भइसकेपछि यसले दिने सोलुसन I भनेको के त? ई को power minus PT integration Q ई को power PT dt plus K times ई को पावर माइनस पिटी। यहाँसम्म थाहा छ। अब भ्यालु पुटिङ एन्सर लुटिङ यति गरिसकेपछि हामीले कति फाइन्ड आउट गरेको थियौँ रे? आई भनेको V naught by R plus K ई को power minus R by L T। यहाँसम्म थाहा छ। यसैलाई अब आई नटको टर्ममा लैजाँदा I not plus के ई को power minus T by tau भनेर त योभन्दा अगाडिको डेरिभेसनमा पनि हामीले फाइन्ड आउट गरेका थियौँ होइन। यहाँनिर बिचमा भएको स्टेप्स मैले अहिलेलाई जम्प गरेँ, हजुरहरूले लेख्नुहुन्छ भन्दाखेरि लेखे पनि भयो, होइन भने अब त हामीलाई कण्ठै पनि भइसक्यो नि। भ्यालु पुट एन्सर लुट गरेर एक लाइन चाहिँ लेख्न मिल्यो, that is I equals to ई को पावर माइनस पी भन्नु भनेको कति थियो त हाम्रो? R by L, this is R by L T integration Q भन्नु भनेको भी not by are ई को power R by L T dt plus K times ई को power minus R by L T। यो लेखेर त्यसपछि यहाँ आइदिँदा पनि भयो, टाइम वेस्ट नगरिकन है। अब यति भइसकेपछि अब हाम्रो करेन्टको रिलेसन आयो, अननोन भ्यालु के आयो त? के आयो नि। I not त हामीले फाइन्ड आउट गर्न सक्छौँ, भी नट दिएको हुन्छ, आर हामीलाई दिएको हुन्छ। सो अब नेक्स्ट स्टेप के हो त हाम्रो? Put t equals to 0 plus in equation 2। Equation टूमा put t equals to 0 plus गरेपछि I zero plus equals to I naught minus K times ई को पावर माइनस टी बाई के हुन्छ त? टाउ हुन्छ नि। ठिक छ, यहाँसम्म कुरो बुझिन्छ।
यही टीको ठाउँमा हामीले फेरि के पनि राख्न मिल्ने हो त? जिरो प्लस राख्न मिल्ने हो नि। सो इको पावर जिरो भन्नु भनेको वान। यसले हामीलाई के दिन खोजेको त? I zero plus equals to I naught minus K दिन खोजेको। सो अन फर्दर सोल्युसन के भनेको I zero plus minus I naught. Suppose this is equation 3 भन्नु अथवा मैले यसलाई इक्वेसन ए भने। अब मलाई के चाहियो त? I zero प्लसको भ्यालु चाहियो। सो I zero प्लसको भ्यालु निकाल्नको लागि फर्स्ट स्टेप के त? Equivalent circuit at t equals to zero minus बनाउनु पर्यो। जिरो माइनस बनाउँदाखेरि यो सर्किटमा स्विच के हुन्छ त? ओपन हुन्छ। So resistor R1 in series with resistor R in series with our inductor. अब इन्डक्टर छ है। इन्डक्टर इनर्जाइज थियो कि डिइनर्जाइज? इनर्जाइज थियो। इनर्जाइज इन्डक्टरलाई टी इक्वल्स टु जिरो माइनसमा रियलाइज गर्दाखेरि इन्डक्टर is replaced by के त? सर्ट सर्किट। ठिक छ। सो this is are. यहाँ माथि के छ त? हाम्रो स्विच ओपन हुन्छ एन्ड सप्लाई भोल्टेज कति त? भी नट छँदैछ। यसै बिचमा this is I zero minus current. So I zero minus current भन्नु भनेको total supply voltage V naught by total resistance in the path भनेको R one plus R. So यति भइसकेपछि हाम्रो के त? Continuity relation. By continuity relation, continuity रिलेसनले के भन्छ? I zero plus equals to I zero minus, त्यो भन्नु भनेको V naught by R one plus R. अब हाम्रो इक्वेसनलाई अलिकति सिम्पल बनाउनको लागि इफ हामीले यो I zero minus भन्नु भनेको त करेन्ट फ्लो हुँदैछ नि, केही न केही करेन्ट फ्लो हुँदैछ नि। सो त्यसलाई हामीले if I इनिसियलले रिप्रेजेन्ट गऱ्यौँ भने यो I zero plus पनि हामीले के लेख्न पाउँछौँ त? I initial भनेर लेख्न पाउँछौँ। सो यति भइसकेपछि अब हामीले I zero plus भएको रिलेसन भन्नाले इक्वेसन एमा लगेर पुट गरौँ। अब from equation A, equation एमा लगेर पुट गर्दाखेरि K equals to I zero plus भन्नु भनेको कति त? I initial भनेर लेख्न पाइयो, I initial minus I naught. यहाँसम्म ठिक छ। जस्ट हामीले अब रिलेसनमा के इक्वल्स टु if मैले हाम्रो म्याक्सिमम करेन्टलाई अगाडि राखेँ भने माइनस कमन लिनु पर्यो। So I naught minus I initial जसरी लेख्न सकिँदो रहेछ। अब के को भ्यालु फाइन्ड आउट भइसकेपछि, के को भ्यालु हामीले फाइन्ड आउट गरिसकेपछि के गर्छौँ त? अब हाम्रो रिलेसन कहाँ थियो? इक्वेसन टू। इक्वेसन टूमा लगेर हामीले के को भ्यालु के गर्छौँ त? पुट गर्छौँ। सो फ्रम इक्वेसन, अब फ्रम इक्वेसन टू, इक्वेसन टूले हामीलाई के भन्दै थियो? I equals to I naught plus K times eco power minus t by tau दिँदै थियो, right? So I equals to I नटलाई as it is राखेँ। के भन्नु भनेको minus I naught minus I initial लेख्न पाउँदो रहेछ टाइम्स eco power minus t by tau. यहाँसम्म ठिक छ हाम्रो। अब यसलाई नै हामीले करेन्ट थ्रु the inductor भनेर मान्यौँ भने अब भोल्टेज थ्रु the inductor निकाल्न केही गाह्रो त? That is भिएल भनेको केले दिन्छ त हाम्रो? एल डिआई बाई डिटीले दिन्छ। So L is as it is, D I भन्नु भनेको कति त हाम्रो? I naught minus I naught minus I initial times eco power minus t by टाउले दिन्छ। And derivative with respect to के त हाम्रो टाइम छँदैछ। अन फर्दर सिम्प्लिफिकेसन हाम्रो भिएल भनेको एल त कन्सट्यान्ट एज it is आउने भयो, derivative of I naught minus I naught times eco power minus t by tau plus I initial times eco power minus t by tau हुन्छ, राइट? सो I नटको डेरिभेटिभ, कन्सट्यान्टको डेरिभेटिभ कति हुन्छ त? जिरो हुन्छ। सो कन्सट्यान्टको डेरिभेटिभ जिरो भइसकेपछि L times minus I naught as it is, constant हो, कोएफिसिएन्टमा आउने भयो, eco power minus t by टाउको डेरिभेटिभ is eco power minus t by tau times minus one by tau. त्यस्तै I initial coefficient हो, कन्सट्यान्ट हो, कोएफिसिएन्टमा जान्छ। सो डेरिभेटिभ अफ eco power minus t by tau भनेको एज it is and त्यसको पावरको डेरिभेटिभले मल्टिप्लाई गर्न जान्छ, राइट? अब यति भइसकेपछि माइनस माइनसले के हुने भयो त? This minus र this माइनसले के हुने भयो? प्लस हुने भयो। सो here becomes यो प्लस I not हुने भयो eco power minus t by tau times one by tau. त्यस्तै अगाडिको चाहिँ यो पोजिटिभ र यो नेगेटिभ साइनले के हुने भयो त?
नेगेटिभ हुने भयो। Negative I initial times eco power minus t by tau and हाम्रो वान बाई टाउ त एज it is छँदैछ। सो यहाँबाट इफ हामीले कमन लियौँ के त, eco power minus t by tau into one by tau हामीले कमन लियौँ भने बाँकी के रहन्छ त? I naught eco power, sorry, I naught minus I initial. Okay, यहाँनिर इन्डक्टर हामीले लेख्न छुटायौँ, एल इन्डक्टर छँदैछ। So inductor as it is, यो I not minus I इनिसियललाई पनि हामीले एज it is राख्यौँ एन्ड eco power minus T by टाउलाई पनि एज it is राख्यौँ। अनि वान बाई टाउको रिलेसन हामीलाई कति थाहा छ त भन्दाखेरि R by L. Since tau time constant भनेको सेरिज इन एलआर सर्किटमा के हो त? L by R. So this L and this L cancel out. So in हाम्रो इन्डक्टरमा भएको भोल्टेज ड्रप भन्नु भनेको I naught minus I initial times resistor times eco power minus t by tau. This is the के त हाम्रो voltage drop along inductor in RL circuit, त्यसमा पनि एल के भएको बेलामा त? इनर्जाइज भएको केसमा। यहाँसम्म कुरो बुझिन्छ। यति भइसकेपछि अब हामी कहाँ त? भोल्टेज थ्रु the रेजिस्टरमा जान्छौँ। नेक्स्ट भनेको के त? Voltage through resistor, that is VR. VR कसले दिने हो? आइआरले दिन्छ। अब हामीलाई थाहा छ आईको भ्यालु कति हो त? हामीलाई थाहा भएको I naught minus I initial times eco power minus t by कति हो त? टाउ। सो यो होललाई रेजिस्टरले मल्टिप्लाई गरिदियो भने that is the required relation for voltage drop along resistor. यति नै हामीलाई चाहिएको रिलेसन।